जय मसीह। आदरणीय दर्शकवृन्द, स्वर्गबाट पखेटा भएको मानिसले मलाई गोली प्रहार गर्यो। यो विषयमा लिएर, यो गवाही लिएर यहाँहरूको समक्षमा फेरि पनि आइपुगेको छु। म संसारिक हुँदाखेरि एकदमै नराम्रो सङ्गति, लडाइँ झगडा, काटमार, हुल्लुङ्गा गर्ने साथीहरूसँग म सङ्गत गर्न पुगेँ। त्यसो भएको कारणले म पनि त्यस्तै भएको थिएँ। बहुत मात्ने, झगडा गर्ने, रोल खुकुरी बोक्ने, रातारात धानातिर चारतिर हिँड्ने, केर्खा झिलझिले, तोपगाछी, पाडाबारी, माई मेलाहरू यस्तोहरूमा चाहिँ हामी यसरी हिँड्ने, यस्तो एकदमै फटाहा बदमासको अवस्थामा मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ। मलाई प्रभुले चाहिँ यसले चुन्नुभयो र त्यसको बादमा 39 सालमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ र पनि धेरै वर्षसम्म म त्यस्तै अलिकति मूर्ख आलो काँचो अवस्थामा नै रहिरहेको अवस्थामा मेरो गुरुजनहरूसँग पनि नराम्रा घम्सा घम्से हातपात गर्न, साथीहरूसँग लडाइँ झगडा गर्न, कुस्ता कुस्ती गर्न पुगेँ। त्यसको बादमा केही समयपछि मैले एउटा दर्शन प्राप्त गरेँ। त्यो निलो आकाश मुनि म पुगेँ, जो यो अहिलेको प्राकृतिक आकाशभन्दा अलिकति छुट्टै। त्यहाँ चाहिँ निला, हरिया, पहेँला, सेता खालखालको ताराहरू थिए, एकदमै झलमल्ल थियो। त्यो आकाशमा पखेटा भएका मान्छेहरू थियो। ती पखेटा भएको मान्छेहरू चाहिँ जमिनमा कुल्चेको थिएन, तैपनि जमिनमा कुल्चे जस्तो हिँड्ने, उड्ने, वरपर जाने। र ती पखेटा भएको मानिसहरू धेरै थिए, एकदमै असङ्ख्य थिए र धेरैसँग चाहिँ अत्याधुनिक हात हतियार बन्दुकहरू थियो। उनीहरूसँग हातमा एकदम तयारी भएर तिनीहरू चाहिँ हिँडेका हुन्थे, मैले देखेँ। त कतिको हातमा चाहिँ कलम र कपीहरू थियो। ती कलम कपी लिएका ती पखेटा भएका मान्छेहरूले चाहिँ संसारभरिमा जुनसुकै मान्छेले पनि जेसुकै खालका पाप गरेको छ भने त्यो लेखिहाल्दो रहेछ, धर्म गरेको छ लेखिहालेको हुँदो रहेछ, जे जे गरेका छन् लेखिहाल्दो रहेछ। र तिनीहरूको नजरबाट कुनै मानिस पनि कहिले दिन रात लुकिएको हुँदो रहेछ, छिपेको हुँदो रहेछ, उनीहरूको सामने चाहिँ खुलस्त हुँदो रहेछ। र ती बन्दुकधारीहरूले चाहिँ संसारमा पास्टर, अगमवक्ता, प्रेरितको विरुद्धमा अधिक धेर काम गर्ने, बोल्ने मानिसहरूलाई गोली ठोक्दो रहेछ र अत्याधिक पाप गर्ने, नसुध्रिने, अपश्चातापी मान्छेहरूलाई चाहिँ गोली ठोकेर मार्दो रहेछ। त त्यो आकाशबाट एउटा यत्रो लठार भुइँसम्म आइपुगेको हुँदो रहेछ पृथ्वीमा। अनि मैले त्यसलाई समाएर चाहिँ यसरी झड्काल्न थालेँ, यसरी, अनि चारतिर यसरी मैले हल्लाउन थालेँ। त्यसो गर्दा मलाई याद हुँदो रहेछ, कतै त्यो आकाशमा भएको प्राणीहरूलाई, पखेटा भएको मान्छेहरूलाई मैले यो हल्लाइरहँदा बाधा त भएन, डिस्टर्ब त भएन भन्ने सम्झँदो रहेछ। अनि मैले झट्टै यसो हेरेको त तिनीहरू अघि मसँग एकदम रिसाएर मलाई गोली ठोक्नको लागि चाहिँ उनीहरूले एकदम तयारी गरिराखेको रहेछ। जब हेरेँ मलाई उनीहरूले गोली ठोकिहाले, गोली प्रहार गरे, एकदम ठुलो आवाज, ग्रम आवाज आयो अनि आकाशै सबै गुन्जन भयो। यता म चाहिँ रुख ढले जस्तै गर्लम गुर्लम म ढलेँ। अनि म चाहिँ अब सिद्धिएँ, म जीवित छैन, म सकेँ भनेर भन्दो रहेछ अरे। अनि म बिउजी उठ्दाखेरि म एकदमै नसहरू गलेको, हड्डीहरू पनि गलिसकेको जस्तो एकदमै लखतरान भएर हत्तु हैरान भइराखेको, मुखका थुकहरू सबै सुकिसकेको र मेरो मुटु पुरा ढुक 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 भइराखेको अवस्थामा मैले जीवित परमेश्वरलाई त्यसखेर बहुतै पश्चाताप गरेँ। र भोलिपल्टै मैले मेरो गुरुजनहरूसँग गएर क्षमा मागेर, क्षमाको प्रार्थना मागेर, अनि साथीहरूसँग पनि मेलमिलाप गरेर क्षमा गरेर फेरि पनि परमेश्वरको धार्मिकतामा, पवित्रतामा, सिद्धतामा, निष्कलङ्कतामा म बढ्न थालेँ। जब त्यो घटना भयो, मभित्र भएको त्यो उग्रवादीपनहरू, रिस, राग, डाह, लडाइँ, कुटपिट गर्ने यस्ता यस्ता खालका कुराहरू चाहिँ मबाट विलिन भएर गयो, मबाट त्यो एकदमै नामेट भएर गयो। म एउटा सहन सक्ने स्थितिमा, नम्र हुने कदमा चाहिँ बढ्दै आउन सकेँ। यसरी परमेश्वरले नयाँपन, ताजापन, तन्दुरुस्तीपन दिनुभयो। यो सायद यो 45 सालतिरको कुरा हो। र त्यस कारण हामी बदलिनुको लागि हामी आफै सक्दैनौँ, हामीलाई बदल्ने अनुग्रह सहितको कारवाही पनि परमेश्वरले गर्नु सक्नुहुनेछ। किनकि अनुग्रह गरेकोले मात्र मानिस बदलिँदैन। कतिचोटि अनुग्रहलाई मानिसहरूले तुच्छ ठानिराखेको हुन्छ, अनुग्रहलाई कतिचोटि अपमान गरिराखेको हुन्छ हामी मानिसहरूले। किनकि हिब्रू 10:29 लेखिएको छ, प्रभु येशूलाई खुट्टामुनि कुल्चने, उहाँको अनुग्रहको आत्मालाई अपमान गर्ने, हामीलाई पवित्र पार्ने करारको रगतलाई अशुद्ध बनाउने मान्छेहरू चाहिँ कडाभन्दा कडा एकदमै दण्डको योग्य हुन्छ भनेर लेखिएको छ। कति मान्छेहरूले अनुग्रह अनुग्रह अनुग्रहमा डर छैन, अनुग्रहमा अपराध हुँदैन, जति पाप गरे पनि अनुग्रह भएको कारणले क्षमा भइहाल्छ, आत्मा धर्मी नै भइराखेको हुन्छ जति पाप गरे पनि, तर शरीर मात्रै पापी भएको हुन्छ भनेर कतिले भन्ने गर्छन्। तर यो वास्तवमा पाप गरिरहनेलाई तिनीहरूले चाहिँ अनुग्रहलाई लत्तै पठाएका, अनुग्रहलाई अपमान गरी पठाएका हुन्छन्। त्यही त परमेश्वरको क्रोध तिनीहरूमा चाहिँ आइहाल्छ, फरकै पर्दैन भन्ने कुरा। अब पुरानो नियममा नादाब अबीहू जतै परमेश्वरले आज्ञा नगरेको धूप जलाउँदाखेरि तुरुन्तै मारिए। अनि कोरा दातान अबिराम अनि पास्टर माने अगमवक्ता मोशाको विरुद्धमा अधिक धेरै बोलेको कारणले पतालमा पुरे ती सबैको मालताल सामान सबै कुराहरू पतालले निलिपठाएको। अन्त उनीहरूको पक्षमा लागेका 250 जना विद्वानहरूलाई उनीहरूकै धुप्परबाट आगो उठेर एकैछिनमा भस्म पारेको। अनि त्यो घटनालाई चाहिँ फेरि मोशाले श्राप दिएर मारे हाम्रो मान्छे भनेर अझै इस्राएलीले गनगनाइराखेको अवस्थामा परमेश्वरबाट महान विपत्ति आयो र गन्ती 16 अध्यायभरि यो कुरा लेखेको छ। अनि त्यो विपत्तिमा आएपछि विपत्तिमा परे मान्छेहरू हतार हतार प्रायश्चितको लागि धुप जलाउँदा ओर्दा, प्रायश्चित गर्दा नगर्दा, हारूनले त्यति गर्दा नगर्दै 14,700 मान्छे चाहिँ क्षणभरमा मरेको हामी पाउँछौँ। सर्पहरू आएर तिनीहरूलाई डसेका, विभिन्न महामारीहरू आएर तिनीहरूलाई सर्वनाश गरेको कुराहरू हामी पाउँछौँ भने नयाँ नियममा आएर प्रेरित 5 अध्यायमा हनन्या र सफिरा तुरुन्तै 3 घन्टाको फरकमा मरेको। किनकि नयाँ नियममा अनुग्रहको युग आइसकेपछि भने कि तिनीहरू मरे। किन मरे भन्दा कुरा लुकाए, ढाँटे, पश्चाताप गरेन, अनुग्रह पाएन तिनीहरूले अनि मरे। अनुग्रह त्यसले पाउँछ जसले पश्चाताप गर्छ, जसले आफ्नो पाप मानिलिन्छ अनि साँच्चै नै प्रभुको डरमा जिउँछ, त्यहीमा चाहिँ अनुग्रह रहिरहने कुरा हो। पावललाई पनि परमेश्वरले प्रहार गर्नुहुँदा अन्धा भएको थियो। अनि हेरोद राजालाई परमेश्वरले प्रहार गर्नुभयो स्वर्गबाट स्याउ स्याउ किरा परेर एकैछिनमा मरेको कुरा हामी पाउँदछौँ। यसकारण परमेश्वरको अनुग्रह र कृपामा बाँचिरहनका लागि हामीहरू पक्का पनि पश्चातापी हुनुपर्छ प्रियहरू। यदि पनि पश्चातापी भएन भनेदेखि त हामीलाई कसरी अनुग्रहले बचाउने र? मैले भोगेको छु, मैले योभन्दा अरू धेरै धेरै अनुभवहरू, आत्मिक अनुभवहरू पाएको छु। त्यसकारण यहाँहरूको समक्षमा यो आकाशबाट अनि स्वर्गबाट पखेटा भएको प्राणीले मलाई गोली प्रहार गरेको र म एकदमै सिद्धिएको। त्यो दिनदेखि मेरो उग्रवादीपनहरू, ममा भएको ढिट, रिसापनाहरू चाहिँ विलिन भएर गएर मरेर गएको छ। प्रभुलाई धन्यवाद भएको होस्। यहाँहरूको समय छोटो गवाई राख्न पाएँ। यहाँहरू सहभागी भनेर सुनिदिनु भयो। यहाँलाई सबैलाई परमेश्वर पिताले अनुग्रह आशीर्वाद गर्नुभएको होस्। धन्यवाद। जय मसीह।